नमस्कार साथीहरू, स्वागत छ हजुरलाई हाम्रो यस युट्युब च्यानलमा। हजुरहरू हेर्दै हुनुहुन्छ फ्याक्ट नेपाल, म हुँ सन्दीप भण्डारी र आज म हजुरहरूको लागि बिल्कुलै नयाँ टपिकमा कुरा गर्न गइरहेको छु। म आज हजुरहरूलाई यस्ता र्यापरहरूको बारेमा बताउन गइरहेको छु जसले फजुल खर्चको नाममा करोडौँ रुपैयाँ उडाए, जसले सुन्दै हाँसो लाग्ने र अनावश्यक विलासी आवश्यकतामा करोडौँ रुपैयाँ उडाएका थिए। यसमा सबैभन्दा पहिला नाम आउँछ लिल विन्स। तपाईहरूले यस्ता मान्छेहरू त देख्नुभएको छ होला जसले सुन चाँदीका दुई वा दुईभन्दा बढी दाँतहरू लगाउने गर्दछन्, तर यहाँ सुन र चाँदीको कुरा होइन दर्शकबिन। लिल विन्स यस्ता र्यापर हुन् जसले आफ्नो सम्पूर्ण दाँतमा हिरा लगाएका छन्, जसमा उनले टोटल खर्च गरेका थिए करिब 2 लाख युएस डलर, जुन नेपाली पर्न जान्छ करिब करिब 2 करोड रुपैयाँ। अक्सर तपाईँले देख्नुभएको होला र्यापरहरूले घाँटीमा ठुला ठुला चेन लगाउने गर्दछन्। चेन नलगाउने र्यापरहरू भेट्न सायद गाह्रै पर्ला। हामी यहाँ लिल जोन्स नामक र्यापरको कुरा गर्दैछौँ। उनको चेन करिब 2.3 केजीको छ र यसमा करिब 3726 डायमन्ड लगाइएको छ, जुन चेनको मूल्य रहेको छ 5 लाख युएस डलर, जुन नेपाली मूल्य पर्न जान्छ करिब करिब 5 करोड। यसको साथसाथै जब यो चेन बनाइएको थियो तब उक्त चेनको नाम गिनिज बुकमा पनि दर्ता भएको थियो दर्शकवृन्द। तर चेनको तौलको कुरा गर्ने हो भने प्लाइज जुन एक ऱ्यापर थिए उनले 8 किलोको सुनको चेन बनाएर पुरानो रेकर्डलाई तोडिदिएका थिए, जसको मूल्य 4 लाख युएस डलर थियो, जुन नेपाली मूल्य पर्न जान्छ करिब 4 करोड। यसपछि नाम आउँछ अर्का ऱ्यापर रिक रसको, जसले फ्लोरिडाको सबैभन्दा ठुलो क्लब बुक गरेका थिए। आफ्नो बर्थडे पार्टी मनाउनका लागि उनले त्यो क्लब बुक गरेका थिए, जुन क्लबको नाम थियो किङ अफ डायमन्ड, जसले त्यो क्लबमा एक रातमा खर्च गरेका थिए 1 मिलियन युएस डलर, जुन उनले फजुलमै उडाएका थिए, जुन पैसा नेपाली पर्न जान्छ करिब करिब 10 करोड रुपैयाँ। त्यसपछि नाम आउँछ अर्का ऱ्यापर रसल सिम्सको। उनको न्युजर्सीमा एउटा प्यालेस छ जसको टोयलेट उनले गोल्डको बनाएका छन्, जसको मूल्य करिब 4 लाख युएस डलर पर्न जान्छ। यदि यसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने नेपाली मूल्य हुन्छ करिब 4 करोड। त्यसपछि नाम आउँछ टाइगा नामको ऱ्यापरको। उनीसँग एउटा ठाउँ छ जसको नाम the last king रहेको छ, जहाँ उनले एउटा मरेको मान्छे राख्ने कब्र बनाएका छन्। उनले उक्त कब्र गराउन करिब 20,000 युएस डलर खर्च गरेका थिए। I'm sure तपाईँहरूलाई पनि गेम खेल्न खुब मनपर्छ होला दर्शकबिन। जर्ज बेल्स नामकको ऱ्यापरलाई पनि गेम खेल्न बहुत मन पर्थ्यो। उनले आफ्नो प्ले स्टेसनको रिमोटमा डायमन्ड फिट गरेका छन्, जसको खर्च करिब 25,000 युएस डलर लागेको थियो। दर्शकवृन्द, हजुरहरूले थाहा पाइसक्नुभयो कि कसरी यी ऱ्यापरहरूले आफ्नो पैसा फजुलमा खर्च गरेर करोडौँ रुपैयाँ उडाए। तर स्कट नामको ऱ्यापरले त यसको हदै गरे। उनी ड्रग्स कोकिन सेवनको लतमा फँसेका थिए, जसकारण उनले 30 मिलियन युएस डलर खर्च गरेका थिए, जुन नेपाली करिब करिब पर्न जान्छ 3 अर्ब रुपैयाँ। दर्शकवृन्दहरू, हजुरलाई हामीले तयार पारेको यो सामग्री कस्तो लाग्यो? यदि हजुरलाई राम्रो लाग्यो या नराम्रो लाग्यो, सुझाव सल्लाह कमेन्ट बक्समा दिन नभुल्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद।